पशुपतिनाथ कि भगवान पशुपतिनाथ कि भोले बाबा कि शङ्कर कि सम्पूर्ण भगवान भक्तजन कि कुल देवता कि पितृदेवता कि। सन्देशको सबैलाई नमस्कार। यतिखेर चाहिँ हामी पशुपति प्राङ्गणबाट चाहिँ आज सोमबार ज्येष्ठ महिनाको ठ्याक्कै 5 गते, होइन, 5 गते चाहिँ आज हामी पशुपति दर्शन गर्न भान्जा दिदी भिनाजुहरू आउनुभएको छौँ, आएका छौँ। हामी पनि सबै भक्तजनहरू पनि आउनु भएको छ। बाक्लो आज सोमबार, विशेष गरी आज दिदी भिनाजुहरू चाहिँ अमेरिका जाँदै हुनुहुन्छ। अमेरिकाको आज चारौँचोटि होइन,
हो, म चाहिँ चारचोटि हो।
चारचोटि। अनि तपाईँ चाहिँ? म दुईचोटि। दुईचोटि। र भान्जा भान्जीहरूलाई पनि धेरै यहीँबाट शुभकामना, शुभेच्छा, सम्झना, माया, नमस्कार। र यसरी चाहिँ हामी भान्जा भान्जी पहिला पहिला भान्जा र म त धेरै आउँथ्यौँ, भगवान्ले बल्ल बल्ल बोलाउनु।
हजुर, अलि पछि सम्झिनु भयो भगवान्ले, अनि हामी आएको।
हिजो भान्जाले मलाई के भने ठ्याक्कै?
मन्दिर जान मन लाग्यो होइन, भगवान्ले बोलाउनु पर्छ अरे, अनि बोलाएर दर्शन गर्नु।
ठ्याक्कै हामी धेरैचोटि आउँथ्यौँ होइन, अनि तर धेरै ग्याप भइरहेको थियो विभिन्न कारणले। तर हिजो भान्जाले ठ्याक्क सम्झाएपछि म धेरै ठ्याक्कै 6-7 महिनापछि आएँ। र यहाँ हाम्रो दिदी भिनाजु अमेरिका जाँदै हुनुहुन्छ, तपाईँहरूलाई शुभयात्रा, राम्रोसँग जानु। अमेरिकाको बसाइ एकदम राम्रो, सफल, सुखद। र ज्वाइँ छोरीलाई पनि धेरै सम्झेहा भनिदिनु, चाँडै नै आएस्। तपाईँहरू गएपछि हामी टुर भए जस्तो भइरहेछौँ। केही छैन, राम्रोसँग घुमेर आउनु यो सौभाग्य हो हजुरहरूको। जो जसको विदेशको आज यात्रा छ, भोलि छ, पर्सि छ, भिडियो हेरेपछि सबैको शुभकामना, शुभेच्छा। भगवान् पशुपतिनाथको प्राङ्गणबाट चाहिँ मैले यहाँ भिडियो कैद गरिरहेको छु। म एकदम भगवान् भोलेनाथलाई एकदमै मान्ने, त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ म दर्शन गर्न आएको छु। एकदम रमाइलो हाम्रो हिन्दू धर्मावलम्बीहरूको ठुलो तीर्थ पशुपति धाममा चाहिँ आएर टेक्न पाएको छु, हजुरहरूलाई पनि देखाउन पाएँ। विशेष गरी भोलेनाथ पशुपतिनाथले हामी सबैको रक्षा गरून्, कल्याण गरून्। हेर्नुहोस् त, यो यस्तो रमाइलो सफा सुग्घर। वास्तवमा मैले पशुपतिको बारेमा चाहिँ एउटा कुरा पछिल्लो टाइम चाहिँ अलिक व्यवस्थित भएको देखेँ। अब यस्तो व्यवस्थित गर्ने संस्था यो जुन अहिले कोर्स पशुपति विकास बोर्ड कोर्सले चाहिँ यो गरेको छ, यो गतिविधि अत्यन्तै राम्रो छ, प्रशंसनीय छ। यहाँ सफा सुग्घरहरूदेखि लिएर व्यवस्थित बनाइएको छ, जुन भक्तजनहरूलाई चाहिँ आउने जाने घुम्ने व्यवस्थित, अझ के के व्यवस्थित गर्न सकिन्छ, गर्दा धेरै राम्रो हुन्छ। यो हाम्रो राष्ट्रको सम्पत्ति हो, निधि हो, हाम्रो हिन्दू धर्मावलम्बीहरूको। यहाँ हेर्नुहोस्, फुललाई पनि यसरी कभरेज गरेर कसैले नचोरुन् नलुटुन् भनेर होला यसरी सेफ्टी अप्नाएको छन्। यो एकदम राम्रो कुरा छ, मैले यो कुरालाई पनि एकदमै सम्मान गर्नुपर्छ। विशेष गरी पशुपति प्राङ्गणभित्र यहाँनिर हेर्नुहोस् त, यहाँ परेवाहरूलाई चाहिँ विभिन्न।